सबैलाई सुशीला युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। हजुरहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। कहाँ हुनुहुन्छ अनि के गरिरहनु भएको छ? म पनि हजुरहरूको सामु उपस्थित भइसकेको छु नयाँ भिडियो र नयाँ भ्लग लिएर। आशा छ माया र सपोर्ट गरिदिनुहुन्छ होला भनेर साथीहरू। अहिले चाहिँ म यो पुलमाथि बसिरहेको छु। अहिले बाहिरतिरबाट आएको। अब चाहिँ म यतै यतै तरकारी किनेर लिएर जाँदैछु हैन। अहिले चाहिँ तरकारी किनेर पनि भाँडा पसलमा आएको छु, सामान पनि किनिसकेको छु। सधैँ सामानहरू यहीँबाट किन्ने गर्छु। सामान पनि राम्रो राम्रो पाइन्छ। अनि यहाँ चाहिँ हाम्रा झ्याम्पुसालीहरू बस्छन् अनि मिलाएर दिन्छन्। अनि महँगो भन्यो भने मारी थर्काउँछु, गाली गर्छु, दिदी भन्छन्। अनि त्यही भएर मैले सामान पनि किनेँ। सामान भन्दा पनि मलाई यो चाहिँ एकदमै मन परेको थियो साथीहरू, त्यही भएर यो लिइसकेँ मैले चाहिँ। अब म चाहिँ यहाँबाट जान्छु। तपाईँहरूलाई पनि चाहिन्छ भनेदेखि आउनु होला। यो गणेश थान हो, यो गणेश थानमा एकदमै राम्रो सामानहरू पनि पाउँछ, मान्छेहरू पनि एकदमै राम्री राम्रो। फाइनली मेरो चाहिँ खाना रेडी भइसकेको छ साथीहरू। आजको स्पेसली खाना चाहिँ कोदोको ढिँडो छ। आफ्नै बारीमा फलेको कोदोको पिठो पिसाएर मैले चाहिँ यसरी ढिँडो खाने गर्छु। अनि चिकन ललिपप छ, चिकन फ्राई पनि छ, अनि लोकल कुखुराको सुप, अनि काउली अचार अनि दाल। अब म चाहिँ खाना खान्छु। हजुरहरूले पनि खानुभयो होला है त। आज चाहिँ दिनैभरि बत्ती गएको छ साथीहरू, भर्खर आयो। हाम्रोतिर मात्रै हो, हजुरहरूकोतिर पनि हो। यस्तो दामी भयो साथीहरू, यति टेस्टी, यति मिठो है। मलाई चाहिँ कोदोको ढिँडो एकदमै मनपर्छ, मकैको पनि मनपर्छ, कोदाको अझै टेस्टी हुन्छ। झन् लोकल कुखुराको सुपसँग त झनै खतरा हुन्छ, झनै खतरा भयो साथीहरू।
यति भन्दै हजुरहरू सामबाट बिदा माग्न चाहन्छु। हस् त, bye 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 guys.